यो सहमति प्राप्त भएको खबर आयो।
अब कसरी अगाडि बढ्छ यहाँको काम?
अब हामीले यसको इस्टिमेट पेस गर्छौँ, इस्टिमेट गरेर ठेक्का लाउँछौँ।
हजुर, भनेको कहिले भित्र ठेक्का आह्वान गर्नुहुन्छ त?
अब हामी एक हप्ताभित्र, समय त फेरि उयो नर्मल टाइमै हुने भने एक महिना समय दिनु पऱ्यो। त्यसपछि अब टेक्निकल क्वालिफिकेसन इभ्यालुएसन हुँदै बर्खा अगाडि त होइन कि अब तपाईँको साउनको लास्टसम्म एग्रिमेन्ट हुन सक्छ।
बर्खालाई चाहिँ राजमार्ग सहज बनाउनको लागि चाहिँ के गर्नुहुन्छ?
त्यो चाहिँ सडक विभाग आफैले त्यहाँ मेटेरियल राखेर machine, grader, roller, tanker, excavator सबै राख्छौँ। पहिरो आए सफा गरिदिइहाल्ने, त्यसपछि ग्रेडिङ रोलिङ गरेर बाटो स्मुथ बनाउने काम, त्यो काम हामीले यो पनौतीतिर अहिले के चाडपर्वले गर्दा त्यहाँबाट मेटेरियल ल्याउन बन्द भएको रहेछ होइन। यताको खुलेको भोलिपल्टबाट मेटेरियल त्यहाँ बोकेर अनि ग्रेभल हाल्ने सबै काम सुरु गर्छौँ।
भनेपछि अब यो आर्थिक वर्षमा त्यो सामान्य यो खाल्डाहरू पुर्ने बाहेक अरू ठेक्का लागेर काम हुने अवस्था छैन।
बर्खामा चाहिँ हुन्न, बर्खामा सम्भव हुन्न।
पुरानो ठेकदारसँगको कुनै सम्बन्ध रहेन, अब नयाँ प्रक्रियामा जाने भयो।
हजुर हजुर, हो
प्रक्रिया त निकै लामो हुने रहेछ। अब चाहिँ यो खावा धुलिखेल जुन अरनीको राजमार्गको 4 किलोमिटर यात्रा गर्ने यात्रुहरू हुनुहुन्छ, उहाँहरू अब नयाँ ठेक्का लाग्छ अनि काम सुरु हुन्छ भनेर ढुक्क हुनु पर्यो।
ढुक्क भए हुन्छ, एकदम ढुक्क हुन्छ।
त्यसको अवधि चाहिँ कति जति हुन्छ त?
अब त्यसको चाहिँ अब छलफल गरेर भनौँला, अहिले नै भन्ने कुरो भएन। त्यहाँ विभागमा हामीले छलफल गर्छौँ अनि त्यसपछि भनौँला। एक वर्ष हुन्छ होला, धेरै हुन्न।
एक वर्षमा काम सकिन्छ?
सकिन्छ सकिन्छ,
अब त्यत्रो भित्ताहरू काटिएको छ,
सबै हामीले डिजाइनमा राखेका छौँ।
यसपालि चाहिँ कति जति भित्ता झर्ला भनेर अनुमान गर्नुभएको छ?
अब यस्तो छ, त्यसको लागि अब टेम्पोररी त्यसलाई प्रोटेक्सन गर्ने काम पनि पर्सिबाट त्यो पनि सुरु गर्छौँ। बायो इन्जिनियरिङको कामहरू पर्सिबाट सुरु गर्छौँ। त्यो पनि भित्ता सकभर धेरै झर्न नदिने, झरिहाल्यो भने त्यसलाई उठाएर तुरुन्तै सफा गर्ने, फाल्ने, यातायात सञ्चालन गर्ने।
भनेपछि अब नयाँ प्रक्रियामा जाँदाखेरि अझै एक वर्ष त कुर्नै पर्यो कम्तीमा।
बाटो सहज त उसले काम गर्न सुरु गरेपछि त सहज भइहाल्छ नि। जस्तो अब कटिङ भइसकेको ठाउँमा हामीले सर्फेसको काम मात्रै गर्न बाँकी छ होइन। प्लानिङ कसरी गर्छौँ त्यो पनि छलफल गरिसकेपछि भनौँला। तर मेरो प्लानिङ चाहिँ के हो भने पहिला कालोपत्रेको काम हामीले सुरु गरिदिइहाल्छौँ। कालोपत्रे गरिसकेपछि त 2-3 महिना, बढीमा 4 महिनामा कालोपत्रे हुन्छ, बाँकी काम गर्दै गर्छौँ यातायात सहज हुने हिसाबले।
अहिले तपाईँहरूले जहाँ जिप लाइनसम्म काम सम्पन्न गर्नु भएको छ त्योभन्दा तलतिर भित्ता कटिङको काम पनि गर्नुहुन्छ सँगसँगै?
हो, त्यहाँ बाँकी छ, त्यहाँ बाँकी छ। तर यतापट्टि त हामीले गर्न सकेपछि यता त सहज हुन्छ नि, कटिङ गरिसकेको ठाउँमा।
हजुर, झन्डै 2 किलोमिटर।
झन्डै 2 किलोमिटर। यस,
जुन तपाईँहरूले सामानहरू झारिराख्नु भएको छ त्यो बिछ्याउन चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ?
त्यो त अस्ति 1-2 दिन जति त्यहाँ स्टक गरियो। अनि यता पनौतीमा बन्द भएको छ नि अहिले चाडपर्वको कारणले, अहिले त्यहाँबाट ढुवानी गर्न यता हो हो हो, खुल्ने बित्तिकै त्यहाँबाट हामीले बोक्न थालिहाल्छौँ।
हजुर, पनौती जात्रा चलिराखेको छ।